देशभक्त भनेको चाहिँ हर्क साम्पाङ नै हो, तर देश चलाउनु दियो भने हाम्रो पत्ता साफ हुन्छ भन्ने कारणले मात्रै भोट नहालेका। चुपचाप घन्टी छाप, चुनावपछि सिलिन्डर आप।
देश चुनाव हार्दाखेरि निकै पीडा हुन्छ हैन?
होइन, म त एकदम खुसी।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 2 का सरोज राई सर। स्वागत गरेँ हजुरलाई।
हस्, धन्यवाद सर।
आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म हजुर बाँचिएको छ।
चुनावमा किन अलिकति बिगार्नुभयो तपाईँ, किन अलिकति हार्नेतिर लाग्नुभयो?
होइन, ललितपुर क्षेत्र नम्बर 2 मा त अत्याधिक राम्रो मत चाहिँ खसेको हो। त्यो भनेको मत अरू पुराना पार्टी 2007 सालदेखि चल्दै आएको पार्टीहरू हेर्दाखेरि चाहिँ मेरो मत अत्याधिक राम्रो मत खसेको। त्यो 14 दिनको प्रचारमा त्यति मत खस्नु भनेको मत भोट माग्दै जाँदाखेरि माटो चाहिँ हो, हर्क साम्पाङ नै हो, तर माटो चुनाव चिन्है नभेटेको जस्तो अहिले चुनाव पछिको माहौल देखियो।
किन भेटिएन? तपाईँहरू सन्तोषजनक हुनुहुन्छ त्यो तपाईँले पाएको मत, तपाईँले हैन प्राप्त गर्नुभएको मतमा
म एकदम सन्तोषजनक छु, खुसी छु।
खुसी हुनुहुन्छ, तर हार्नुभयो,
हार होइन, जित हो यो।
कसरी जित भन्ने?
अब अहिले घन्टीले लगेको मात्रै हो, 5 वर्षपछि त्यो एउटा बिउ रोपेको क्या हामीले, एउटा मकैको दाना रोपे जस्तो बिउ रोपेको हो। त्यो त्यति मतले अब त्यो ललितपुर क्षेत्र नम्बर 2 टोटली बोक्छ।
जस्तै तर तपाईँहरूले हारिरहँदाखेरि फेरि पूर्वमा तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङज्यू, माननीय आर्यन राईज्यू, माननीय ध्रुव राईज्यूहरूले त जितेर आउनुभयो नि प्रत्यक्षमा है।
हो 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 हो, यसो छ। अब त्यहाँ माहौल अलिकति राम्रो बने, तर त अलिकति यो देशभरि नै के भयो भने अब जनमाझहरूले नबुझेको भन्न मिल्दैन। अब भ्रममा फसे, एउटा हुरीमा दुई चारवटा पत्ता हल्लिएको थिए, त्यो हल्लिएको भरमा जनमाझ पनि त्यतै मोडिएको मात्रै हो। तर थाहा पाउनुहुन्छ 5 वर्षपछि देश माटोमय बन्ने।
अब के गर्नुहुन्छ तपाईँ? अब त चुनाव हारिहाल्नुभयो,
अब भोलि नै दार्चुला जाँदैछौँ
के को लागि जाँदै हुनुहुन्छ?
हामी, त्यो ट्विङलाई हटाएर झोलुङ्गे पुल बनाउनको लागि भोलि हामी लगभग लगभग 6-7 जना जाँदैछौँ।
अनुगमनको लागि जाँदै हुनुहुन्छ तपाईँहरू?
अनुगमन हजुर, रेकी टोलीको लागि हामी रेकीको लागि जाँदैछौँ। भोलि लगभग लगभग 7 बजे यहाँबाट हामी छुट्छौँ।
जस्तै त्यहाँ अलिक विवादित छ, इन्डिया पर्छ आदि पनि भन्ने छ पारी, खास किन तपाईँहरू फेरि त्यस्तो ठाउँमा हात हाल्न खोज्नुहुन्छ?
यस्तो छ। होइन, हामी श्रम संस्कृति पार्टीले हार मान्दैन होइन। त्यहाँ इन्डिया र सिमाना, इन्डिया र नेपालको सिमाना र इन्डियासँग पनि मेरो थोरै संवाद भइसकेको छ।
कसरी भयो तपाईँको?
दूतावाससँग कुरा गर्दाखेरि पहिले पनि नेपालले बनाउनु खोजेको रहेछ, तर इन्डियाले चाहिँ किन रोकेको रहेछ भन्दाखेरि इन्डियाले सुरुमा दिएको रहेछ, पछिबाट चाहिँ अलिकति खर्च वर्च पनि दिनुपर्छ भन्ने कारणले रोकिएको रहेछ। अनि त्यो इन्डियालाई त आवश्यक होइन त्यो पुल, नेपाललाई आवश्यक हो, त्यो कारणले गर्दाखेरि रोकेको रहेछ। अब त्यहाँ नदिए हामी काहीँ न काहीँ त्यहाँ बनाउँछौँ, त्यसको आसपासमा अरू ठाउँ पनि छ, 2-3 ठाउँमा, त्यसमा काहीँ न काहीँ बनाएर छर्छौँ।
तपाईँ अब श्रम संस्कृति पार्टीमै बसेर काम गर्ने हो कि फेरि अरू कुनै दलतिर लाग्ने हो? अब चुनाव सकिगयो, 5 वर्षसम्म के गर्ने होइन? पहिले पनि अन्य पार्टीमै हुनुहुन्थ्यो तपाईँ।
होइन, अब तपाईँको अन्य पार्टीमा जाने काम चाहिँ हुँदैन होइन, बोलाउन त बोलाएको छ, अब तपाईँ यता आउनुपर्छ त्यता जानुपर्छ भन्ने, तर म श्रम संस्कृति पार्टीमै रहेर अब सङ्गठन जस्तै वडा स्तरीय सङ्गठनहरू, अब चाहिँ हाम्रो चाहिँ स्थानीय चुनावहरू हुँदैछ, प्रदेशको चुनावहरूमा हामी तयार हुँदैछौँ। साथै अलिकति कामले थपिएको कारणले गर्दा हामी दार्चुला पनि जाँदैछौँ।
जस्तै अब होइन रासोपाले सरकार चलाउने भयो, उहाँहरूको बहुमतको झन्डै 2/3 पुर्याउनु भयो, अब तपाईँहरू त प्रतिपक्षमा होइन बस्नुपर्ने भएको छ नि त।
हो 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 होइन, हामी विरोध कहिले गरेकै छैनौँ नि। यो चाहिँ तपाईँहरूलाई भ्रम नपर्नुहोस्, हामी विरोध गर्दैनौँ। हामी खराबलाई खराब मात्रै भन्छौँ, असललाई असल मात्रै भन्छौँ, त्यो विरोध भन्दैन त्यसलाई। हामी खराब चिजलाई खराब भन्छौँ, असल चिजलाई असल, हिरालाई हिरा भन्छौँ, किरालाई किरा भन्छौँ होइन। अब कति मान्छेले चाहिँ देश चलाउँछ यो रासोपाले भन्ने होला, अब 5 कार्यकाल छ 5 वर्षसम्म होइन, हेरिहाल्नुहुन्छ जनताले, हामीले उहाँको रिजल्ट सुनाउनु पर्दैन, 5 वर्ष कसरी चलाउनुहुन्छ के गर्नुहुन्छ त्यो हामी त्यसको विवरण दिन पर्दैन, उहाँहरूले आफै पछि नतिजा दिइहाल्नुहुन्छ। तर मलाई यतिसम्म विश्वास लाग्छ, हिजो बेलुकाको हावाहुरी बतास देखिहाल्नुभयो, नेपालैभरि कतिको घरको छानै छैन, अहिले सामाजिक सञ्जालहरूमा देखिरहेको छु। त्यो चाहिँ किन भन्दाखेरि अशुभको सङ्केत हो क्या त्यो।
होइन, रासोपालाई हिजोको हावाहुरी जस्तो सम्झ्या तपाईँले, आयो गयो भन्ने हो।
त्यो त्यो चाहिँ त्यस्तै हो।
कसरी त्यस्तो भन्नुहुन्छ तपाईँ? देश चाहिँ
अब हुरी पनि फेरि रासोपाले नै लिएको, हुरी नै रासोपाले लिएर आएको हिजो चाहिँ।
हुरी।
अब तपाईँको शुभ साइडमा घन्टी बजाउनु पर्ने रोडभरि बजाइदिएको छ हो, मन्दिरमा गएर घन्टी बजाउनु पर्ने हलोमा झुन्डाएर बजाइदिएको छ। त्यसले त्यो अशुभ भएको छ, त्यो हिजोको हुरी जस्तै पछि 5 वर्षपछि सकिन सक्छ
तर राम्ररी अब चलाउँछ, बालेन प्रधानमन्त्री बनाउने भन्नेहरू पनि कुरो सुनिँदैछ होइन, सायद बनाउलान् पनि भोलिका दिनमा।
हो।
कतिपय त फुट्ने सम्भावना पनि छ, रासोपा पनि भन्छन् यहाँ।
अब तपाईँको आफै विचार गर्नु न, एउटा मैले योभन्दा अगाडि पनि भनिराखेको छु, मरेको मानिसहरूलाई एउटा यो संसार त्यागेर गइसकेको प्राण त्यागेकोलाई श्रद्धाञ्जली दिन नसक्ने व्यक्तिले देश चलाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। भिजनै छैन रासोपाको, न भिजन न के थियो र होइन। तर पनि अब साथ जनमाझले एउटा हुरीले जसरी हुरी चल्यो त्यही तरिकाको हुरीले गर्दाखेरि यो हिजो मत हानेको हो। तर भ्रम नपर्दा हुन्छ, केही समय मात्रै हो।
यो पद भन्ने चिज चाहिँ सबैलाई लोभ लाग्ने चिज रहेछ होइन।
अब यस्तो हामीलाई श्रम संस्कृति पार्टीमा चाहिँ पद भन्ने छैन,
हिजो अस्ति तपाईँहरूकै समानुपातिकमा झन्झनै गाडाङगुडुङ जस्तो सुनिँदै थियो है।
त्यो तपाईँको दुई चारवटाले उचालेर बोकेको भरमा त्यो बोलेको हो। हाम्रो त हेर्नु जीवन विष्टहरूले उदाहरण दियो, मन्दिरा मुक्तानहरूले दिइसक्यो त, उदाहरणै दिइसक्यो त। यदि म मेरो ठाउँमा अर्को कोही मान्छे आउँछ र गर्छ भने म त्यो ठाउँ छोड्छु भनेर जीवन विष्टहरूले पनि उदाहरण दिइसक्यो। श्रम संस्कृति पार्टी त त्यस्तो हो क्या। तर तपाईँको अहिले रासोपामा हेर्नु त जनजाति मगरको त नाम निशानै छैन, राई मगर सक्यो त त्यहाँ। अब घन्टी घन्टी भन्दै हिँडेका दुई चारवटा मगर साथीहरूलाई अब सोध्ने बेला आएको छ, दुई चारवटा राईहरूलाई सोध्ने समय आएको छ होइन। त्यो होइन नि त राजनीतिक भनेको त। श्रम संस्कृति पार्टीमा हेरौँ त 3 सिट 4 सिट आए पनि पश्चिमदेखि पूर्व, पूर्वदेखि महाकाली मेची सब भ्याएको खालको जनमाझ हामीले मिलाएर चारवटा सिटमा पनि हामीले राखेको छौँ।
समानुपातिकमा
अनि प्रत्यक्ष त जित्यो जित्यो आफ्नो ठाउँमा छँदैछ। त्यो चारवटा समानुपातिक हामीले त्यत्रो 57 58 सिट आएको थियो समानुपातिकमा भने सबै खालको मिसाएर
होइन, श्रम संस्कृति पार्टीलाई जातीय पार्टी भनेर प्राय भनिन्छ होइन, सुनिन्छ। तपाईँले पनि त्यस्तै भन्नु खोज्नु भएको, घन्टीलाई पनि जातीय पार्टी
अब देखियो त, खोइ त त्यत्र आरोप त तपाईँको देखिएको, आरोप लगाएको नै देखिएको कुरा बताएको।
त्यस्तो आरोप लाउनु खोज्नुभयो तपाईँले?
अब मगरको नाम निशानै छैन। हेर्नु त अब त्यो जनजातिहरू के त्यो कहाँ कहाँ गए तिनीहरू,
उम्मेदवारै थिएन होला नि।
कसरी उम्मेदवार थिएन, नाम लिस्टमा त परेको छ त, त्यो देखाउन मात्रै पारेको हो क्या। अब बिचरा भन्यो भने अब हाम्रो साथीहरू मेरो पनि नाताबात छन् होइन, धेरै आफन्त मगर साथीहरू हुनुहुन्छ, राई मगर
दलित कोटामा पनि त अनि मित्र परिवार तपाईँहरूकै पहिलेको उपाध्यक्षज्यू उहाँलाई नि पारिएन रहेछ।
होइन। मैले भनिसकेँ त तपाईँको अब एउटा देखेर होइन माछो देखाएर भ्यागुता भेडाउने पार्टी हो क्या। प्रष्ट रहनु न, माछो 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 गर्ने अनि भ्यागुता हातमा थमाइदिने। अब देखाइहाल्छ त मगरहरू साथीहरू, अब राई साथीहरू, दलित साथीहरू चाहिँ कुदे घन्टी कि घन्टी भन्दै कुदे। एकजना मैले नाम त नलिउँ, एकजना मगर साथीले स्कुटीको के अरे त्यो एउटा त्यो इलेक्ट्रोनिक स्कुटीको टुप्पामा घन्टी झुन्डाएर टिङलिङ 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 रोडभरि हिँडेको अहिले देखिहाल्यो त। साह्रै मलाई के खुसी लाग्छ भने साथीहरू हचुवाको भरमा कुदेको छ क्या, त्यो हचुवाको बानी त्यो छोड्नु पर्यो क्या। हेर्नु त
तर देश त अब उहाँहरूकै हातमा छ नि, के छ त,
देश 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 त्यति भन्दैमा कहाँ देश सजिलो उहाँले चलाउनु मिल्छ र हौ? बहुमत ल्याउँदैमा कहाँ चलाउनु पाउनु, त्यति सजिलो त कहाँ छ र हौ, सहज छ र।
कसले चलाउने र अब उहाँले नि। तपाईँहरूलाई पनि अफर छ जस्तो कुरो सुनिन्छ हो र?
अब सुन्नु न,
श्रम संस्कृतिलाई पनि घन्टीले
होइन त्यो अब यस्तो छ, अब हल्ला छ, हल्लाले हामी श्रम संस्कृति पार्टी बग्दैन, भ्रममा कुद्दैन श्रम संस्कृति पार्टी।
तपाईँहरूको अध्यक्षज्यू जस्तै माननीय हर्क साम्पाङज्यूहरू खुद्द जानुभयो भने त सक्यो नि, तपाईँले भनेर भएन।
अब यस्तो छ, हर्क साम्पाङ जानुभयो उहाँको निर्णय हो, हामी जाँदैनौँ, अह जाँदैनौँ।
तपाईँहरू जानुहुन्न, सरकारमा जानुहुन्न,
अब हर्क साम्पाङ आफै फेरि त्यसरी म ए अझै मिल्नु जान्छु भन्नु थाल्नु भने उहाँको विचार हो, त्यतिखेर हामीले सोच्नुपर्ने अवस्था आउँछ
फेरि पार्टी छोडिदिनुहुन्छ तपाईँहरू।
होइन। अब तपाईँको पुरानो पार्टी जस्तै गठबन्धन गर्दै सरकारतिर डुली हिँड्ने नाच्न थाल्यो भने त यो पार्टी पनि पुरानो पार्टीभन्दा फरक हुँदैन। त्यो कारणले गर्दा यो पार्टी त्यसरी जाँदैन, ढुक्क रहँदा हुन्छ।
अब के आकलन गर्नुभएको छ? स्थानीय चुनाव पनि नजिकिँदैछ होइन,
स्थानीय चुनावमा जहाँसम्म लाग्छ हाम्रै हो होइन।
सबैले भन्ने त त्यही हो नि, हाम्रै हो भन्ने हो।
अब चुनावको मुखामा सबैले हाम्रै हो भन्ने हो, चुनावको नतिजा पछि प्रष्ट हुने हो। तर जहाँसम्म लाग्छ अहिलेको उखानले क्या, चुपचाप घन्टी छाप, चुनावपछि सिलिन्डर आप, यसले जनाउला कि भन्ने लाग्छ मलाई चाहिँ।
होइन, तपाईँ केमा चुक्नुभयो के, केमा कमी भयो तपाईँलाई? होइन, उठ्नु भएको नि तपाईँ पनि उम्मेदवार, किन हार्नुभयो भन्ने हो के?
होइन, म त चुकेकै छुइनँ नि। मैले भन्दा 14 दिनको रासोपाले जस्तो 5 वर्ष कार्यकाल चलाएको भए स्वत बहुमत लिएर जित्थे होइन। तर हाम्रो पार्टी त 14 दिन हो कहाँ।
तपाईँलाई पत्ता आएन क्या जनताले, पत्ता आएन।
तपाईँ फेरि कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँहरू यार। 14 दिनमा भोट माग्दाखेरि कतिले त भेट्न पाएनन् क्या मलाई, भिजन सुन्नु पाएन होला।
होइन, तपाईँहरूलाई भेट्नै पर्दैन थियो नि भोट दिने हो भने त।
होइन, त्यही त फेरि त बालेनको कहाँको लाइलाइले गर्दाखेरि भोट हाले क्या घन्टीमा।
होइन बा, खर्च सर्च गर्नु सक्नु भएन कि चुनावमा?
होइन, हामी त तपाईँको अहिले त्यहाँ सोध्नुहोस् कति त मैले सामाजिक सञ्जालमा घन्टीमा भोट हान्यो 3000 बेलुका ल्याइयो भन्ने कथा सुनेको छु मैले। तर हामी चाहिँ त्यस्तो खालको गर्दैनौँ, निष्पक्ष
गरेको कुरा त अब त्यो जसले पनि भनिहाल्छ नि।
होइन। सुने छँदैछ त भिडियोहरू यथार्थ बोलिराखेको छ होइन।
अब भावी दिनमा तपाईँ फेरि ललितपुर क्षेत्र नम्बर 2 बाटै उठ्नुहुन्छ?
अब यस्तो छ, दुईकै भावी दिनमा चाहिँ नगइहालौँ, जहाँसम्म उठ्ने प्लान छ।
उठ्ने प्लान तपाईँ नछोड्ने,
यस्तो छ, अब दुईचोटिसम्म त लड्न पर्यो नि भन्ने योजना बनाएर हिँडेको छु।
तपाईँ लडे लडेकै नउठ्ने,
होइन, ल अब त्यसपछि उठ्छौँ हामी ढुक्क।
तपाईँ लड्ने चुनाव लड्ने नउठ्ने टाइपको हो।
होइन, उठ्छौँ त्यसपछि, यो 5 वर्षपछि ढुक्क रहनु होइन। म त्यो ललितपुर क्षेत्र नम्बर 2 बाट उठेँ र बाइचान्स उठिहालेँ भने जित्छु पनि। ताकि तपाईँले छैन के जिरो 5-6 हजार त्यही खाजा नास्ता खाइयो होला, त्यति हो।
कति खर्च गर्नुभयो चुनावमा तपाईँले? त्यतिले पुग्छ कमसेकम त्यत्रो क्षेत्र नम्बर 2लाई।
त्यति तपाईँको होइन, त्यही अस्ति देखिहाल्नु होला, 20-21 हजार रुपियाँ देखाइदिइहालेँ, त्यति हो।
तपाईँले पनि अलिकति गफ दिनुभयो।
यसो साथीभाइसँग चिया खाइयो, त्यही पाउरोटी खाइयो, त्यो अर्को हामी अरू पार्टी जस्तो मासु भात ठोकेर खाइएर हिँडिएन, त्यही 15-20 हजार रुपियाँ खर्च भयो होला।
15-20 हजारमा तपाईँ चुनाव लड्नुभयो, अचम्म सुनाउँदै हुनुहुन्छ महावीर पुनले कति 26-27 लाख कति देखाइरहनु भएको थियो,
होइन, अब त्यो कहाँ धेर त तपाईँको महावीर पुनः हामी होइन नि त।
अनि उहाँ जति पनि खर्च गर्न सक्नु भएन।
होइन, खर्च गर्नु नसकेन हामी खर्चै गर्दैनौँ। श्रम संस्कृति पार्टी स्वच्छ भोट हाल्ने खालको। मैले कति ठाउँ भोट माग्दै जाँदाखेरि उहाँहरूले नै मलाई चिया नास्ता गरेर पठाउनु भएको छ होइन, उहाँहरूले नै खाजा खुवाएर पठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि मेरो खर्च भएन। म खर्च नै गर्दिनँ, खर्च नगरी म देश बनाउनु लागेको मान्छे हो। म खर्च गरेर विभिन्न करोडौँ खर्च गरेर चाहे भने खर्च गर्न सकिने हो, तर म गर्दिनँ, देश बनाउने हो। खर्च गरेर अब हेरौँ न, अब मेरो पार्टनर सहकर्मी साथीले चाहिँ जगदीश खरेलले जित्नु भएको छ, कति खर्च गर्नु भएको छ, कति विकास गर्नुहुन्छ। ललितपुर क्षेत्र नम्बर 2 मेरो नि बसाइ हो, त्यसले गर्दाखेरि अब देखिहालिन्छ नि।
श्रम संस्कृति पार्टीले चट्ट अहिले छोड्नुभयो के हो श्रमदान गर्ने कि गर्दै हुनुहुन्छ?
होइन, हामी गरिरहेछौँ।
चुनाव पछि त खै कहाँ श्रमदान गर्दै हुनुहुन्छ?
चुनाव सकिने बित्तिकै होइन, चुनाव पछि त होइन, चुनाव पछि तत्कालीन श्रम संस्कृति पार्टीले नगरेको नै हिजोसम्म हामी निर्वाचन आयोगमै व्यस्त थियौँ।
भ्यालीमा त देख्दिनँ म।
अब त्यो खर्च विवरण दे, यता दे उता जा भन्ने कुराले व्यस्त थियो। अब भोलिदेखि दार्चुला जाँदैछु, त्यसपछि दार्चुलाबाट तत्कालीन एक हप्तामा फर्केर आएर पहिलो श्रमदान हामी ललितपुरमा गर्छौँ। क्षेत्र नम्बर 2 मा श्रमदान हुँदैछ र त्यसपछि तपाईँको हाम्रो हप्तामा एकचोटि श्रमदान सुरु हुन्छ।
देश चुनाव हार्दाखेरि निकै पीडा हुन्छ होइन?
होइन, म त एकदम खुसी,
तपाईँ खुसी हुनुहुन्छ, अचम्मको मान्छे हुनुहुन्छ है।
एकदम होइन। अब त्यो तपाईँको अब 14 दिनको प्रचार प्रसारमा 5 वर्ष प्रचार प्रसार होइन हाम्रो, 14 दिनको प्रचार प्रसारमा त्यत्रो मत आउनु भनेको त विजय जस्तै हो नि।
धेरै ल्याउनु भयो मत।
अहिले तपाईँको राम्रै मत आएको भनिन्छ क्या त्यसलाई। एमाले काङ्ग्रेस 2007 सालदेखि प्रचार गर्दै आएको पार्टीको त पत्ता साफ भयो, अब त झोरगाडीमा खोज्नुपर्छ हौ एमाले त कतातिर।
तपाईँहरू खुसी हुनुहुन्छ जे होस्, अरू पार्टी ठुला पार्टीले त होइन हार्नु पर्यो, तपाईँहरूले त झन् साह्रो स्वीकार्नै पर्यो होइन?
होइन, हामी त स्वीकार होइन, हामी त राष्ट्रिय 2 महिनाभित्रमा विश्वभरि रेकर्ड गरेर मैले हिजो हेरेँ, विश्वभरि पार्टी दर्ता भएकोहरूलाई राष्ट्रिय पार्टी बन्नलाई 10 वर्ष, 14 वर्ष, 18 वर्ष लागेको देखियो होइन। तर श्रम संस्कृति पार्टी 2 महिनामा राष्ट्रिय पार्टी बनाएको छ।
राष्ट्रिय पार्टी बन्नुभयो, तपाईँहरूले राप्रपालाई पछार्नुभयो, पाँचौँ स्थानमा होला तपाईँहरू, छैटौँ स्थानमा होला राप्रपा।
हजुर, हामी 5औं स्थानमा छौँ। हो, अब तपाईँको अरू 3 महिना मात्रै गएको थियो भने यी धेरै पार्टीहरू पछि पर्थे।
अब
तर अब यहाँ भन्न सरम लाग्दो भएको छ अहिले। मेरा केही शुभचिन्तक साथीहरू, शुभचिन्तक मेरा पार्टनर साथीहरू घाम बोकेर कुदेको अँधेरोमा परे कि कता अहिले देखा पर्न छोडे।
रुख बोकेर हिँडेको साथीहरू झाडीतिर छिरे कि क्या हो, त्यो पनि भेट्न छोडिए।
कस्तो होला अब भविष्य, कस्तो होला यो जुन होइन सूर्य एमाले काङ्ग्रेस नेकपाहरूको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
मैले पहिले नै पनि भनेको थिएँ, एमाले काङ्ग्रेस भन्ने पार्टीले यसरी नै श्रम संस्कृति पार्टीले जस्तो पहिले नै राम्रो काम गरेको थियो भने आज श्रम संस्कृति पार्टी, रासोपाई भन्ने कुनै पार्टी पनि जन्मिनु आवश्यकता थिएन। तर गरेन विकास, गरेन काम, खोइ त काम गरेको। देशलाई माया गर्छु भन्दै विभिन्न योजनाहरू पास गरे बाहिरी शक्तिहरू होइन, दिनकै चाहिँ बोटुको लिएर माग्नु गए, चामल सिद्धिए भनेर बाहिरै माग्नु गएको छ, भात सिद्धिए भनेर बाहिरै माग्नु गए, ऋण नेपालमा ऋण डुब्दै गए, देश डुब्दै गए। अनि आज श्रम संस्कृति पार्टी पनि जन्मनु पर्यो।
तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यू होइन संसद भवनमा छिरेको धेरैलाई हेर्ने रहर छ, यहाँको भिडियो लाइभ हेर्ने रहर छ, खास किन होला यति उत्साहित जनताहरू?
हो, इमान्दारिता मान्छे गएको मान्छे हेर्न मन छ, तर त्यही हेर्ने मान्छे कोरी भएर अर्को यहाँ भोट हाल्ने क्या, नत्र अन्त प्रधानमन्त्री नै भएको हेर्न पाइहाल्थे होइन।
तर
तर के भयो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसका मान्छेहरूलाई एमालेलाई सोध्नु कि देशभक्त भनेको चाहिँ हर्क साम्पाङ नै हो, तर देश चलाउनु दियो भने हाम्रो पत्ता साफ हुन्छ भन्ने कारणले मात्रै भोट नहालेका, बुझ्नु।
कतिपयले त हर्क साम्पाङज्यू त्यहाँनिर अब रासोपाको चाहिँ होइन, रासोपाले चाहिँ माछाको काँडै भयो भन्ने खालको पनि सुनिन्छ त
माछाको काँडा भन्दा नि डेन्जर हो त अब हो।
हो हर्क साम्पाङ।
उहाँहरूलाई सोच्नुपर्छ एकचोटि। अब एकचोटि सोच्नु मात्रै होइन, त्यो भोलिपल्टको कार्यक्रम हुनुलाई आज बेलुकैदेखि रातभरि नसुती सोच्ने पर्ने दिन आइसकेछ त होइन।
फोन गर्नुपर्ने होला हर्क साम्पाङज्यूसँग सल्लाह लिनुपर्ने हो कि बा?
किनकि तपाईँ यति कुरा याद गर्नु, हिरा चाहिँ अरे क्या हिलोमा डुबाउँदाखेरि पनि हिरै भइरहेको हुन्छ अरे क्या। त्यो कारणले गर्दाखेरि साथीहरू जति नै लिएर हिलोले लिएर पोते पनि त्यो हिरा बलि नै रहेको हुन्छ। त्यो कारणले सोच्ने पर्ने दिन चाहिँ आइसक्यो साथीहरूलाई।
पश्चिमतिरको सङ्गठन एकदम कमजोर तपाईँहरूको, कहिलेदेखि सुरुवात गर्नुहुन्छ अब?
त्यही त भोलिदेखि नै हामी पश्चिम जाँदैछौँ। त्यसपछि त्यो पुल सँगै सँगै
तुइनको ठाउँमा झोलुङ्गेको पुल लाउन जाँदै हुनुहुन्छ, सङ्गठनको लागि त होइन होला नि?
होइन, जो त्यो झोलुङ्गे पुल पनि बनाउँछौँ, त्यहाँको सकिसकेपछि विभिन्न ठाउँ ठाउँमा हामी सङ्गठन पनि बढाउँछौँ।
बढाउनुहुन्छ स्थानीय चुनावमा राम्रै तपाईँहरूले माहौल बनाउनुहुन्छ अब।
हो, अब तपाईँको पार्टी दर्ता भएको कार्तिक 16 गते, मङ्सिर पुस माघ फागुन 16 गते 21 गतेसम्ममा 7वटा सिट आइसक्यो होइन। प्रत्यक्षमा 2 3टा अनि समानुपातिकमा 4वटा आयो।
श्रम संस्कृतिलाई जनताले पत्ताएको हो यतिको
यो त पत्याएको होइन, यो त व्यापक भएको, यो त बिउ रोपेको हामीले, त्यो पनि असल बिउ हुने बिरुवाको चिल्लो पात खालको बिउ रोपेको हामीले।
बिउ। विभिन्न आरोप लाए हर्क साम्पाङलाई, तर सकेनन्।
यस्तो छ क्या, तपाईँ जनमाझले के बुझ्छ भन्नुहुन्छ भने जसले इमान्दार बोल्छ, जसले राम्रो बोल्छ नि त्यसलाई खसुरो भनिन्छ सिधा बोल्दाखेरि। जसले तपाईँलाई बेच्न लाँदैछ हाँसी हाँसी तपाईँको कोखामा छुरी हान्दैछ नि, त्यो चाहिँ यो देशको लागि राम्रो भन्ने जनमाझ हो। त्यस्तो जनमाझदेखि हुर्केको मान्छे म पनि एउटा हो। त्यो कारणले गर्दाखेरि यो देश त्यति सजिलै इमान्दारको हातमा पर्दैन क्या, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि यो देश इमान्दारीको हातमा पर्नलाई निकै सङ्घर्ष गर्नुपर्छ हो। त्यो
विभिन्न देश पश्चिमाहरूको चलखेल छ भन्ने सुनिन्छ, घाइँ गई, यो यथार्थ के लाग्छ तपाईँलाई?
अब चले पनि सकिन्छ, धेरै चाहिँ चल टिक्दैन। अब कति अब एसपिसी पोर्टना यो प्रोग्राम पार्टनरसिप जुन को कुरा भइरहेको छ नि, यो त पास भयो भने, गरे भने केही साथीहरूले होइन, अहिले लिएका बहुमतको साथीहरू, बहुमत ल्याउनेहरू साथीहरूले गरे भने तपाईँ यति कुरा याद गर्नु, जेनजीको आन्दोलन जुन देख्नुभयो नि त्यसको 3 बाउ त्यसको 3 डबल भन्दा पनि 4 डबल माथि ठुलो आन्दोलन हुन्छ।
एमसिसी एसपिपी भन्ने सुनेको छ यहाँ।
देश सकिन नि सकिन्छ क्या त्यतिखेर। त्यो कारणले गर्दा त्यति सजिलो गरी यो पास हुँदैन। सुटुक्क पास गरे पनि भोलिको दिन डेन्जर हुने सम्भावना हुन्छ, किनकि तपाईँ हामी पनि हेरेर बस्ने दिन हुँदैन नि त। त्यो कारणले गर्दाखेरि होइन, हाम्रो देश एउटा यस्तो स्वच्छ देश, वातावरणमा यस्तो सफा देशलाई चाहिँ तपाईँको कसैले गन्दा फोहोर खसाउँछ भने त्यतिखेर हामी चुप लागेर बस्नु मिल्दैन क्या हो।
जस्तै अब अन्त्यमा तपाईँका भोटर्स, तपाईँहरूका भोटर्स भनौँ, उहाँहरूलाई आम जनतालाई चाहिँ कस्तो सन्देश छोड्नुहुन्छ हजुर?
अब मैले योभन्दा अगाडि पनि भनेको छु, मेरो फेसबुकबाट पनि बताएको छु मैले। त्यो कारणले गर्दाखेरि ललितपुर क्षेत्र नम्बर 2बाट जतिजनाले मलाई भोट लगाइदिनु भयो, मलाई विश्वास गरेर त्यो मत खसाउनु भयो, त्यसमा विशेष धन्यवाद छ तपाईँहरूलाई होइन। र मेरो धन्यवाद तपाईँहरूलाई सकिँदैन, निरन्तर धन्यवाद दिइरहेको छु। त्यो कारणले गर्दाखेरि जतिजनाले मलाई भोट हाल्नु भएन उहाँहरूलाई पनि धन्यवाद। 5 वर्षपछि उहाँले पनि हाल्नुहुन्छ, मलाई विश्वास छ। त्यो कारणले गर्दाखेरि हाल्नुहुनेलाई पनि धन्यवाद, विशेष धन्यवाद र हाल्दै नहाल्नुहुनेलाई पनि धन्यवाद छ। 5 वर्षपछि उहाँले मलाई हाल्नुहुन्छ र उहाँले मलाई विजय गराउनुहुन्छ, विश्वास छ। साथै अब छिटै केही समयपछि ललितपुर क्षेत्र नम्बर 2 मा वडा टोल सङ्गठनको लागि म आइरहेको छु र हिजो पनि गइरहेको थिएँ र म आइरहँदैछु र आउँदैछु। त्यसमा हातमा हात, काँधमा काँध र साथमा साथ मिलाउनका लागि तपाईँहरूको अमूल्य समय र अमूल्य साथ दिनका लागि निमन्त्रणा गर्दै जय माटो जय देश, यो देश माटोभन्दा अर्को विकल्प नरहने र नरहेको पनि जानकारी गराउँछु।
हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।